हुन्छ, यहाँहरू सबैजनालाई नमस्ते, स्वागत छ। आज हामी बर्नबास मिनिस्ट्रीको तर्फबाट तपाईहरुसँग दुईवटा विषयमा चर्चा गर्न गइरहेका छौँ। मलाई विश्वास छ आजको चर्चाले यहाँहरूले केही नयाँ कुरा सिक्नुहुनेछ। त आउनुहोस्, यहाँहरूले कतिजनाले पिपलको रुख देख्नु भएको छ? मलाई लाग्छ यहाँहरू सबैजनाले पिपलको रुख देख्नुभएको होला। र त्यसै गरी केराको रुख कतिजनाले देख्नु भएको छ? केराको रुख र पिपलको रुख नदेख्ने हामी बिरलै हौँला। केराको रुख र पिपलको रुखको केही विशेषताहरूको विषयमा आज हामी चर्चा गर्नेछौँ। पिपलको रुख भनाइ के छ भने पिपलको रुख जति माथि जान्छ त्यति नै त्यसको जरा चाहिँ तल जान्छ। र जरा तल जाँदाखेरि रुखहरूको जरा चाहिँ दुई प्रकारको हुँदो रहेछ। एउटा हामी यसरी फैलिएर जाने जरा भन्छौँ र अर्को चाहिँ रुट जरा, मेन जरा जो चाहिँ सिधै जान्छ। र सिधै जाने वा फैलिएर जाने जराहरू यो चाहिँ रुखको हाइट जति हो त्यति नै परसम्म जान सक्छ। एउटा त्यो भयो भने अर्को केराको बिरुवा, केराको बिरुवाको पनि सिस्टम त्यही नै हो, जरा त्यति नै तलसम्म जान सक्छ। तर केराको जरा चाहिँ गुजुमुच्च हुने र धेरै फैलिएर पर परसम्म नजाने हुन्छ। तर यो दुवैबाट विशेषता आज हामीले सिक्न गएको कुरा चाहिँ के भने केराको बिरुवाले एक सिजनमा आफ्नो जीवनको आयु समाप्ति गर्छ, त्यसपछि अनगिन्ती अरू केराको बोटहरू निकाल्छ। तर पिपलको रुखको आयु अलि बढी लामो हुन्छ, तर उसको समाप्ति सँगसँगै पिपलको बोटको पनि इतिहास सिद्धिन्छ। त यहाँबाट हामी क्रिस्चियनहरूले बुझ्नुपर्ने कुरा चाहिँ के छ भने तपाईँ पिपलको रुख हो या केराको बोट हो। पिपलको रुख आफ्नो आयु सँगसँगै आफ्नो अस्तित्व सिद्धाउँछ। जतिसुकै बलियो भए पनि एक दिन आयु छ, एक दिन उसको आयु सिद्धिएपछि पिपलको रुखको इतिहास पनि सिद्धिन्छ। तर केराको रुख जसको आयु छोटो छ, तर उसको समाप्ति सँगसँगै उनले अनगिन्ती अरू केराको बोट पनि जन्माउँछ। आयु धेरै या थोरैसँग सम्बन्ध भएन। तर आजको हाम्रो चर्चा चाहिँ हाम्रो समाप्तिपछि हाम्रो बारेमा मानिसले के भन्छन् र हामी हाम्रो मृत्यु पछाडि वा हाम्रो अन्त्य पछाडि हामीहरू अरूलाई कतिको असर पार्न सक्षम हुन्छौँ या कति धेरै अर्को लिडरहरू जन्मिन्छन् भन्ने हो। त्यसैले केराको रुखले चाहिँ हामीलाई जहिले पनि लिडर जन्माउनलाई सघाउँछ, त्यो प्रेरणा दिन्छ। पिपलको रुख चाहिँ आफू मात्रै सक्षम हुनलाई, आफू मात्रै बलियो हुनलाई त्यहाँबाट प्रेरणा दिन्छ। अब हाम्रो छलफलको विषय चाहिँ यो छ कि हामी हाम्रो जीवनबाट केराको बोट जस्तै अनगिन्ती अरू चेलाहरू निर्माण गर्छौँ या पिपलको रुख जस्तै निश्चित समयपछिको अन्त्यसँगै सबै कुरो अन्त्य भएर जान्छ। यो हाम्रो छनौटको कुरा हो। परमेश्वरले कसैलाई पनि दबावमा राख्नुहुन्न। हस्, धेरै धन्यवाद।